यो गाइज, त अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। न यतापट्टि कोही छ न यतापट्टि, अगाडि बास ट्याङ्क छ होइन, पछाडि पनि कोही छैन, एक्लै। आज सबैजनालाई ह्याप्पी न्यु इयर। आज 1 गते, वैशाख 1 गते नेपालीले मनाउने चाड नै पर्छ एउटा होइन, मनाइँदैछ। बिहान पनि मनाइयो हल्का फुल्का, त्यही त होइन नेपालीकोमा न्यु इयर लाग्छ, दारू सारू हान्छ, मासु सासु खान्छ, त्यही त हो, अरू केही छैन होइन। हिजो बेलुका हल्का त्यहाँ संसारीमा यताउति भएको थियो। अनि अहिले यहाँ घर बस्दा बस्दा अल्छी लागेर भन्नु नि, यसो हल्का फुल्का कामसाम गर्दा पनि अनि एक्लै बस्नु अल्छी लाग्छ नि त, कोही हुँदैन साथीहरू। अनि बाहिर यसो निक्ल्यो, हावासावा खायो, एकछिन डुलो, त्यही हो। बाहिर निस्किनु पनि अलिक झ्याउ नै हुन्छ क्या, घाम लागिरहेछ नि त आजभोलि। अस्ति अस्तिसम्म त के अरे स्कुल लागिराखिरहेको थियो अनि मजा आउँथ्यो। अहिले त न स्कुल छ न केही छ। एक्जाम भए पनि अब 14 गतेदेखि छ, अलिकति ढुक्क हुन्छ। 14 गतेदेखि 25 गते कति गतेसम्म छ, ढुक्क हुन्छ, टाइम पास त हुन्छ यार मेरो लागि त। मलाई त्यही हो, घर बस्नु अलिकति अल्छी अल्छी लाग्छ नि त, बोल्ने साथीहरू पनि हुँदैन त्यति धेरै, अनि अल्छी लाग्छ। अनि बाहिर फेरो यसो निस्क्यो, बाहिर फेऱ्यो बरु यताउति गऱ्यो, त्यत्तिकै दिन बिताउने हो क्या। त्यो भएर अहिले पनि अब एकछिन बाहिर निस्केको यहाँ टाइम पास गर्नु, अनि हावा खाँदै एकछिन शीतलमा बस्दिएको बसेको, हावै चल्नु छोड्यो फेरि, कस्तो रहेछ म अभागी हो कि के हो के हो, त्यही हो होइन। अब यहाँबाट त्यहाँ माथि पसलसम्म जानु पऱ्यो भनेर हिँडेको, हिँड्नु चाहिँ अल्छी लागेर त्यत्तिकै एक्लै, कोही रहेन रहेछ घरमा आज सबजना। अब न्यु इयर लागेको छ नि त सबलाई, चल्दैछ सबजना। अनि त्यत्तिकै बुङ्गा एक्लै हिँड्दै थिएँ, एकछिन बस्यो अरे, यसो गफ गफ हान्यो अरे, जाउँ न त भन्यो अरे, बस्दिएको एकछिन हावा खायो अरे, घाममा के हिँड्नु भनेर। घाम थियो भन्ने थाहा छ नि त। अनि मसँग क्याप थियो एउटा, क्याप खोजेको भेट्दै भेटिनँ। पहिले त्यो कपाल काट्दाखेरि, पहिले पहिले कपाल काट्दाखेरि किनेर लगाएको थिएँ, अनि खोजेको भेट्दै भेटिनँ। अनि ए जेसुकै होस् है, एक दिन हिँड्ने मात्रै कालो हिँड्दैन नि त भन्ने निस्क्यो चल्दिएको, त्यस्तै हो होइन। गफ गफ हुँदै गर्छ। अब यहाँबाट माथिसम्म जान्छु, माथिसम्म गयो अरे ल चल्दिएको ल, माथिसम्म जानुपर्ने काम छ, एक्लै हो होइन, भरे भेटिहालिन्छ एकछिनमा। ल अनि के अरे चटपटे खान आएको, भान्जा पनि यहीँ छ।
के अरे?
तैँले चटपटे खुवाउनु आँटेको होइन मेला गराएर होइन, टिका सिका लगाएर।
त्यो देखाइदिनु यहाँ।
राधे राधे छ हौ यहाँ, के भन्नु।
कसरी नि
राधे राधे अरे, कस्तो यसरी ठ्याप्प टाँस्ने टाँस्थ्यो,
त्यहाँ लेखेको हुन्छ क्या राधे राधेको, अनि
त्यही त
त्यही चोबेर टाँसेको।
त्यही चोबेर टाँसिदिनु पऱ्यो क्या।
त्यही त भनेको त, टाँस्ने टाँस्थ्यो भनेर। अनि रोटी पिङ पनि खेल्दैछ अरे,
अँ हानिदिएको त यहाँ भ्लग पनि छ मसँग, देखाइदिएन यहाँ भ्लगमा।
म भ्लगमा भ्लग देखाउनु
मेरो त सस्ता मस्ता हो नि त मेरो।
बासी भ्लगहरू
बासी कसरी बासी हो? म आधी घन्टा भयो, एक घन्टा भएको छैन बासी अरे।
तपाईँ हाल्दैन होइन
होइन मेरो त हाल्दिनँ कि यस्तो भ्लग हाल्दिनँ।
हाल्नु नि, आउनु पनि भ्लग हो, डेली भ्लग पायो भने
त्यही सबजना
डेली डेली सक्दैन हौ।
मलाई टाइमै मिल्दैन सत्य भनेको।
मिल्दैछ, तर डेली हान्छ नि जस्तो जस्तो भए पनि।
अनि त्यो चाहिँ खोइ जे हाल्छ नि त हाल्नु त, ए हेरिसकेको अघि भर्खर हेरेको त
अघि त्यहाँ देखाउनु भएको
हालिदिन्छ हौ। सुरुवात सुरुवात केही नगरिकन जहाँ पाएँ त्यही क्लिप जहाँ पाएँ त्यही हालिदिन्छ नि त। अझै के भन्यो त्यसलाई मैले क्यापकटमा त्यो त्यही त्यो उयो क्लिप उयो गर्न सिकाइदिएँ होइन, एड गर्न सिकाइदिएँ होइन। अनि भोलिपल्ट के भन्छ, थम्बनेल बनाउनु पनि सिकाइदिएन, सब थोक सिकाइदियो भन्छ क्या एकै दिनमा।
अनि टिकटकमा त थम्बनेल किन बनाइराख्नु त?
त्यही त अनि
युट्युब हो र।
युट्युबमा हाल्न थालेछ नि त, हाल्छ नि त युट्युबमा पनि।
सँगै हाल्छ।
अँ
कति छ सब्सक्राइबर?
हालिराखिरहेको भन्दै थियो खै।
30।
अँ, त्यो 35 कि कति छ,
होइन, त्यो सबलाई भन्छ क्या सब्सक्राइब गरिदिनु न गरिदिनु न भन्दै, अनि त्यो भएर पनि हो क्या। त्यो टिकटकमा पनि त्यो त्यसै त बढाएको हो त।
ए भन्छ। अँ पुरा उयसमा टिकटकमा लाइभमा बसेर क्या, खोइ केही फलो गरौँ फलो गरौँ, अस्ति हेरेको कि मैले।
होइन, गर्नेले आफै गर्छ भनेर म त छोडिदिन्छु होइन। त्यो त आम्मा हेर्नुपर्छ क्या। अब टिकटकको लाइभ त्यही भएर मात्रै बसेको हो क्या।
अँ
5000 चाहिँ कहिले पुग्छ भनेर सोचिरहेको छ क्या त्यो।
फलोवर
त्यहाँ भएपछि मात्रै मोनिटाइज हुँदो रहेछ नि त टिकटक एकाउन्ट।
ए त्यस्तो रहेछ। कति छ त्यसको फलोवर चाहिँ?
खै खै कति थियो बसिरह, जसको लागि पनि छिरिदिन्छ छिर्नु चाहिँ।
1700 कति। अनि
होइन दिउँसो लाइभमा ए अस्ति राति क्या भात खाँदै गरेको लाइभमा देखेँ होइन, क्या के जोत्दै थियो क्या लाइभमा पुरा बसेर फलो गरौँ फलो गरौँ सपोर्ट गरौँ सपोर्ट गरौँ ल साथी सपोर्ट गरौँ अन्त मनिकी पनि लाइभमा रहेछ।
को मनिका?
मनिका राई क्या त्यो पल्लोपट्टिको दिदी छैन?
ए मनिका, अँ त्यो दिदी।
अँ म दिदी होइन साथी जस्तो हो नि त, गाउँकै हो नि पहिलेदेखि हिँडेको। अनि त्यो मनिकी पनि रहेछ, ल फलो गरौँ फलो गरौँ भन्छ ल। अनि भाउजू गाडीमा ल भाउजू आउनुभयो, भाउजूलाई पनि माथि तानु यस्तो गरेर त माथि तानु अरे क्या।
सबलाई तानिदिन्छ हौ।
हो ल भाउजूलाई पनि माथि तानु भनेर भाउजूले नजानु न नजानु भन्ने अन्त म गएँ होइन। अनि के भन्दैछ खिचा हान्दिएको कि ओए ओए चुप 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 भनेर अनि मलाई त ए ल ल चल्दिएको। भाउजूको को कोले फ्यामिली पनि हेर्नुहुन्छ नि त भाउजूको उताबाट, अनि लाइभ जानुभयो नि त जाँदो रहेछ नि त। फेरि गेस्टमा बस्दाखेरि त उता पनि लाइभ भनेर देखाइदिँदो रहेछ नि त,
देखाउँछ।
यो लाइभमा आयो भनेर देखाइदिँदो रहेछ। अनि ए फेरि आफैलाई इरि सम्झेँ क्या, ला भरे कसले हेऱ्यो भने उता भाउजूको आइडीबाट म यता जिस्किँदा त अप्ठ्यारो हुन्छ नि त, भरे मनिष दाले नि हेर्नु भने कराउनुहुन्छ मलाई किन गइस् भाउजूको आइडीबाट भनेर। ल ल ल चल्दै भनेर भने उयो त पो हो भन्दै थियो मनिके चाहिँ अँ मै हो भनेर चल्दै अनि पुरा।
बसिराखिरहेको हुन्छ क्या
अँ लाइभमा बसेर को को क्या को को केटीहरू आउँदो रहेछ कि लाइभमा, अनि पुरा बोल्दै बसिरहेको हुँदो रहेछ।
त्यो।
अस्ति त्यसै गर्दैछ त्यहाँ पूजा कि के थियो होइन, अनि ल लाइभमा चलिदिएको ल हामी चाहिँ उयो हो त्यो सजना आन्टीको पूजामा क्या।
ए म त बुझेँ, म त अर्कै बुझा बुझेँ।
अहिले फेरि कहाँबाट झुक्केर यसको भ्लग हेऱ्यो भने अहिले फेरि
अब के त, अब त्यही बुझेँ।
अनि खिच्चा कहाँ म त ल ल लाइभमा छौँ केटा लाइभमा भनेर कि मैले के भने ल ल ल यसले के के बोल्यो भनेर लाइभबाट एन्ड भइदिएको क्या।
मेरो फोनमा 0.5मै आउँदैन यार, नभए त वाइड सब निस्किन्छ यार।
कहाँ आउँछ त 0.5 आउँदैन एन्ड्रोइडमा।
आइहाल्छ। ए आउँछ, मेरो साथीकोमा आउँछ, हावा कुरा गर्नु
कुन महँगो फोनमा मात्र आउँछ,
होइन, हेरी हेरीमा आउँछ हौ।
अँ महँगो हो, 50-60 हजारको।
त्यस्तो फोनमा मात्र आउँछ, नत्र आउँदैन।
0.5 भए चाहिँ यत्तिकै पक्रिँदा नि तिमीहरू सब निस्किन्छ हौ नि त।
अँ निस्किन्छ निस्किन्छ
मेरो इन्स्टाग्राम पिक्चर त्यहीबाट त खिचेको, त्यही फोनबाट।
त्यस्तो झन् निस्किँदैन क्या।
निस्किन्छ। अनि तिम्रो स्यामसङ S3
त्यही त्यो के अरे, खुट्टा यत्रो धेरै निकाल्दैन हो, त्यस्तोबाट त
अँ
अँ अँ
निकाल्छ हो।
05मा हो त, 0.5बाट।
त्यो त खुट्टा यत्रो जिउ चाहिँ यत्रो हुन्छ, खुट्टा यत्रो
मेरो छ त यहाँ यत्रोबाट
निरजकोबाट निकाल्छ क्या, निरजको फोनमा छ क्या त्यस्तो।
0.5 छ त्यसकोमा।
अँ, त्यसको त अनि 12 GB 256 नै गरिदियो नि त।
तपाईँकोमा पनि छ।
खतरा नि यार, त्यसको मोटो खोइ के भन्नु।
यो चाहिँ 0.6बाट हो, त्यो स्यामसङ S3बाट हो क्या दाइको
23,
दामी छ।
23बाट।
मेरो साथी पनि 22।
यहाँ के अरे संसारमा सानो कन्सर्ट त होइन कि जोतको थियो
मिनी मेला हो जस्तो
मेला, त्यस्तो मेला हुन्छ।
के दुइटैको बिचको
अलिक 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 उता साइडबाट हेर्नु न ल।
फ्ल्यास लाइट टल्क्यो यार।
टल्किनु त टल्किहाल्छ नि हौ, कस्तो कुरा गर्छु।
ए के अरे त्यो मेला कन्सर्ट?
कस्तो लाग्यो भन्छ तिमीलाई?
म त जोन चामलिङ फेक जोन चामलिङ बाहेक अरू सबै जोत लाग्यो।
के गर्नु। अँ त्यो चाहिँ दामी लाग्यो है, सस्ता जोन चामलिङ चाहिँ।
बरु गरिमा बहिनीले राम्रो नाचेको थियो।
अब
चिनेको भएर होला त्यो चाहिँ ठिकै लाग्यो।
गरामा बहिनीले पनि नाच्यो ला, थाहा थियो त्यो बहिनी नाच्छ भनेर।
मलाई चाहिँ ठिक लागेको चाहिँ त्यही त्यो उयो चिनेको भनेको त्यही प्रशान्त होइन जोत लाग्यो।
अँ त्यसको चाहिँ राम्रो थियो जे भने,
त्यो उयो भाइको पनि कति सुनेको हो, निशल भाइको पनि कति सुनेको हो, वास्तै लागेन।
अरूको त हेर्दै हेर्न मैले त।
को हौ?
त्यो एउटा भोइस अफ किड्सको भाइ क्या
ए सानो
त्यो बरु
फाइनलिस्ट भएको
भाइ
फिटनेसवालाको बडी चाहिँ दामी थियो क्या।
माल छ त्यसको बडी त यार,
कसको?
सो गरेको
फिटनेस गर्छ
बडी दामी थियो नि त देखाउने।
ए दाइको चिनिसकिसक्यो तैँले
फेरि
त्यो जिमवाला होइन अर्को।
भनेको, चिनिसकिसक्यो कि?
जिमवालै हो पनि
जिममा काम गर्ने हजुर भन्नाले अनर त होइन नि त।
नलगाएको कालो
को हल्का बुढे बुढे भन्दा नि त्यस्तो बुढे होइन,
अँ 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 बुढो बुढो थियो
कालो लाउने हौ
ए ओनर नै हो यो जिमको।
अनर हो।
दुईजना।
अँ यहाँ यो त्यो एउटाले भर्खर सो खेलेर आएको हो होइन?
अँ त्यो सो खेलेर आएको, त्यसले त बढी देखाएको।
अँ हो, त्यो एउटा सो खेलेर आएकोले भर्खर सो खेलेर आएको, हिजो कि कहिले आएको त्यो।
अँ जितेर आएको रहेछ
अनि एउटाले चाहिँ त्यो ओनर हो क्या, त्यो दाइ पनि बब्बा छ। तर त्यो दाइको चाहिँ कस्तो छ भने यो एङ्गल हेर्दै गइराखिरहेको छ क्या। शुक्रबार शुक्रबार हामीलाई गोल खेल्न लान्छ नि त न त्यो दाइले क्या, ओनरले त्यो दाइको एङ्गल गइराखिरहेको छ क्या प्रायः जसो।
कुन काले। ए सबैले जिम गइसक्यो टन्नै।
गएँ नि यार, टन्नै गएँ नि यार, कस्तो दामी भइसकिसकेको छ यार।
यो दाइले एकचोटि बाइक अझै नानीभित्र छिराएको थियो यार।
कसले?
यो देउसी भइरहेको बेलाका यो तलको दाइले
ए यस्तो त
बरु पहिले टाइममा गोल खेल्न मजा छ नि, त्यहाँ कस्तो भिड हुन्थ्यो।
तर कस्तो त्यो 6 बजीदेखि स्टार्ट गरेको थियो, 10 बजी नै सकिने अरे हौ, 10 बजी सकिने अरे
सकिसक्यो,
6देखि 10सम्म अरे।
हौ।
सकाएको अहिले
छिट्टै स्टार्ट भएछ तर।
अघि भर्खर त्यहाँ गिरी भान्जाले भन्दैछ क्या,
सकाइ पनि सकिसक्यो है।
सकिन्छ अरे हौ 10 बजी।
10 बजी।
अँ हौ, 10 बजिसकिसक्यो, अघि
10 बज्यो,
10 6 भइसक्यो।
अघि बजिसकिसकेको क्या।
कतिखेर घर पुग्नु जस्तो।
घर आइपुग्न आँटिसकिसक्यो, तर अझै बज्नु त बजिराखिरहेको छ, खोइ सकिने भन्दैछु।
10 20 10:30 हुन्छ।
11 बजी होला त्यसो भए। अब
अब बिस्तारै सकिन्छ नि, कतिजनाले के के गर्नु बाँकी होला।
प्रोग्रामै गर्न पाएको छैन होला कतिले, त्यो मान्छे मान्दैन।
तर गङ्गु आउने भन्दैछु।
कुन चाहिँले जोतो हो, कसले जोत्यो, कसले भनेको गङ्गु आउँछ भनेर?
हो त्यहाँ फोटै छैन गङ्गुको।
इबे दाइले भनेको है। अब ए इबे दाइ बा
मलाई त्यही भनेको,
त्यही त यसले मलाई अघि पनि गङ्गु भनेको,
मलाई क्लासमा होइन दाइले त्यही भनेको,
अघि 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 त्यो भाइ पनि त्यहीँ थियो त, साइमन भाइलाई भेटेको त अघि भर्खर त्यहीँ तल।
त्यही त म गङ्गु आउँछ भनेर फुर्केर गएको, म गङ्गु त होइन गङ्गु चाहिँ आएन।
त्यही साइमनले हो क्या मलाई आउँछ भनेको।
सब आफ्नै गाउँठाउँको कलाकारहरू पो बोलाएर
त्यो गाउँठाउँको पनि के भन्नु, त्यस्तो
के छ त?
ठिकै राम्रै हो, आफ्नो कला देखाउनु पायो।
यस्तै हो,
होइन पैसा पनि अब हो नि त, मलाई नयाँ कलाकार बोलायो त्यो उयो निश्चल भाइलाई नै कति पैसा तिर्यो होला, 5,000 तिर्यो होला,
खै म चाहिँ 5000 जतितिर सोध्दै थिएँ म पनि।
मलाई पनि दिएकोहरू पनि गीत गाइदिन्थ्यो,
पैसै दियो हौ सबैलाई।
त्यतिकै त आउँदैन नि त त्यो भाइ। अब भोइस अफ
सोधेँ कि।
तर खोइ त्यो भाइको त के हो भोइस त, खोइ मलाई त
किड्समा
तर भोइस अफ किड्समा जस्तो राम्रो सुनिएन।
अनि कहाँ साउन्ड सिस्टम यस्तो हुन्छ।
अनि यहाँ
उयो के अरे बेसहरू मात्रै ठुलो थियो, भाइको भोइसै
हो
त्यो
सुन्दैन थिएन।
बेसै कत्रो बजाएर छ,
जोन चामलिङको पनि त्यस्तै त थियो,
धुन मात्रै थियो।
अटो ट्युन त्यत्रो थियो, आवाजै आउँदैन।
त्यसले गाएकै थिएन डर गरेर बिस्तारै गाएन।
त्यही त।
अनि जोन चामलिङले सानो गायो भन्दैमा त्यसले पनि सानो गाउँदा राम्रो सुनिन्छ।
हजुर उयसकै
जोनको पो अब सँगैमा गिटार हुन्छ, उसकै गीत हो। जस्तो उसले त हाँस्दियो, उसले गीत गाउँदा गाउँदै गीत बिर्सेर हाँस्दियो भने सबले गाइदिन्छ।
होइन त, तर मैले अर्को त्यो अभिषेक दाइलाई गीत गाउनु न भनेको दाइले मान्दै मानेन क्या। मेरो चेलाले गीत गायो त भन्दै भन्नु यार।
को अभिषेक दाइ? अर्को दाइले
दाइले बब्बाल हान्थ्यो यार गिटारसँग, कत्रो तानियो नि। पहिले टुरमा त आम्मामा दाइले त छ्याल छ्याल हनाइदिएको नि त,
पर्खन गाई,
अगाडि जाऊ भन्छ अनि फेरि पर्ख अरे।
छ्याल छ्याल हानिदिएको नि त।
कहिले
यस्तो बवाल भएको थियो नि टुर त आम्मा।
ए एग्रिकल्चरकोमा
हो पोखरा लगेको थियो नि त, अति बवाल भएको थियो यार। पोखरा, चितवन अनि माथि के पो अरे
जान्छु
खोइ के पुर त्यस्तो खोइ के के भन्थ्यो कि लग्नु त हामीलाई त्यही एजुकेसनमै लगेको हो, तर दामी भएको छ, भागियो के गरियो मजा भएको छ यार।
म एउटा कुरा भन्छु साथीहरूले, एउटा कुरा सुन्ने, यहाँ तपाईँहरूलाई घोस्ट हेर्न मन छ?
सुन्ने सुन्ने। ए ओ my गड,
ghost हेर्न मन छ भने यहाँ देखाइदियो अगाडि। यहाँ यो डाँडातिर घोस्ट हुन्छ नि साथीहरू,
यता देखाइ
देखिँदैन त, यहाँ छेउको मात्रै देखिने हो क्या, पर पर त पर पर देखिँदैन क्या।
यहाँ घोस्टै घोस्ट पाइन्छ। यहाँ एउटा घोस्ट यहाँ छ, घोस्ट घोस्ट हो
भनेको त बाख्रा हो त भाइ, गोठ भनेको त बाख्रा हो त।
घोस्ट हन्टर हो हामी।
के सुन्छ यहाँ छ एउटा।
ल अब त्यस्तै हो, हामी घर आइपुगिसकिसक्यौँ, त्यही हो।